हेर्नुहोस् गाइज, बल्ल खोलाको बाटोमा हिँडेको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ पहिला खोला यसरी घुमेर आएको थियो, यसरी घुमेर आएको थियो। मान्छेले जबरजस्ती खोलालाई यतादेखि हाल्न खोजे, किन मान्ला खोलाले, फेरि यतैदेखि आएको खोलो। अनि तपाईँ देख्न सक्नुहुन्छ। अनि बाटो हो कि यो खोला हो कि के हो होइन, यो घोराही 16 वडा यो टेरो टेरो डाँफेटोल छुट्याएको बाटो हो यो। अनि खोला हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि यस्तो छ, रनाट छ खोला। अनि यतातिर अब छेक्न खोजेर पानी कहाँबाट छेकेला। अनि मेन के भन्छ यो खोलो भनेको यहीँदेखि हो। तर अब यहाँ बाँध बाँधेर यताउता गरेर यता रोक्न खोजेको थिएँ, तर पनि कहाँबाट होला, यहाँ पुरै भित्रबाट गइरहेछ पानी पनि। ल हेर्न सक्नुहुन्छ।
पौडी खेल्ने रे पौडी।
मरिन्छ मुला, मरिन्छ यो चिसोमा, त्यही माथि यो हिलो पानी, बाप रे बाप।
सकेला कि सकेन?
हाँ?
पौडी तैँले सकेला सकेन?
सकिन्छ सकिन्छ, तर भेजा हुन्छ गाँठे। जाली नाग्न अब लगभग 2-3 इन्च बाँकी छ। यो जाली नाग्यो भने सिधै जाने यहीँ हो, पहिलाको बाटो, खोलाको बाटो यहीँ जान्छ। मैले भविष्यवाणी गरिसकेको थिएँ यतातिर पानी ठोक्किने भनेको यतै हो भनेर, नभन्दै अहिले यतै नै गएको छ पानी। खोलालाई रोकेर कहाँदेखि रोकेला, रोकिने कुरै हुन्न। तपाईँको अब पानीभरि सब यतै ठोकिया छ। त्यहाँ एउटा बुङ्गुर पालन थियो, त्यो बुङ्गुर पालन पुरै डुबानमा छ। यता सब बाटोमा सबै पानी गएको छ। अनि अब घरहरू पनि पुरै डुबान पर्नेवाला छ यतातिर। यो सानो खोलो त यसरी आछ भनेपछि ठुला खोलाहरू कसरी आउलान्। अब माथिबाट पनि खोला बगिरहेको छ, यता त अब हिँड्ने नै भयो।